या अन्य सबै काममा इलेक्ट्रोनिक प्रणालीको प्रयोग गरि नै सकेको छ। डिजिटल प्रणालीमा हामी गइ नै सकेका छौँ। आजको प्रेजेन्टेसन मुख्य रूपमा हामी यो इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोगका सम्बन्धमा जानकारी लिने कुरा थियो। त्यो जानकारी हामीलाई प्राप्त भएको छ र हामी यसमा जानु नै पर्छ, किनभने हामी अहिले म चाहिँ यो पटक चाहिँ म अलि चाहिँ अनौठो के मानेको भने दूर दराज इलाकामा नि म पुगेँ, कर्णालीको पनि हुम्ला जिल्लाको पनि हिल्सासम्म पुगेँ। त्यहाँ जाँदा पनि हामीलाई फोटो खिच्नेहरू सेलफोन लिएर फोटो खिच्ने बुढाबुढीदेखि जवान सबै यसको हातमा सेलफोन छ। अब नेपालीहरू अशिक्षित छन्, जान्दैनन् भन्ने कुरा गलत हो। थोरै चाहिँ एजुकेट गर्ने आवश्यकता त होला, तर अब नजान्ने भन्ने यो प्रयोग गर्न सक्दैनन् भनेर हामीले आफैलाई मिनिमाइज गर्न जरुरी छैन भन्ने मलाई लाग्छ। जहाँ जाँदा पनि त्यो चाहिँ आम रूपमा नै प्रयोगमा आइ नै सकेको छ सेलफोन। र यहाँ यो कुरा पनि भयो कि झन्डै झन्डै सेलफोन प्रयोग गर्नेले यसलाई देख्ने बित्तिकै हाउगुजी ठान्ने चाहिँ त हुँदैन। त्यसकारण हामीले यो दिशातिर जाने सन्दर्भमा आज जसरी यहाँ चाहिँ प्रेजेन्टेसन भएको छ, यसले हामी सबैलाई विषयमा केन्द्रित हुन चाहिँ मद्दतै पुगेको मैले ठानेको छु। र यहाँ मलाई बाई the way मान्य केही सदस्यहरूले पनि र पत्रकारले पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा भनिदिनु पर्यो भन्नुभयो। यसमा शङ्कै नगर्न मैले धेरै पटक भनेको छु र आज पनि दोहोऱ्याएर भन्छु, निर्वाचन हुन्छ, त्यसमा दुविधा राख्नै हुँदैन र निर्वाचन गर्नै पर्छ। सबैलाई समेटेर हामी समयमै निर्वाचन गर्छौँ। सरकारले यो कुरा प्रश्न भइसकेको छ, क्याबिनेटबाट डिसिजन गरेर निर्वाचन आयोगलाई तयारीको प्रक्रिया अगाडि बढाउन भनिएको छ। र यो आजको यो प्रेजेन्टेसन पनि किनकि निर्वाचनको सन्दर्भमा स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी खालको निर्वाचन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यो भोटिङ मेसिनको प्रयोगको सन्दर्भमा यो स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी र इकोनोमिकल पनि, किफायती पनि हुने कुरा चाहिँ प्रष्टै देखिएको छ। त्यसकारण अस्तिको दिन प्रमुख निर्वाचन आयुक्तजीसँग यो सम्भावना छ भोटिङ मेसिनको बारे ब्रिफिङको भनेपछि त्यसो भए संसदमा भएका सबै राजनीतिक दलका प्रमुख र प्रतिनिधिलाई बोलाएर चाहिँ त्यो प्रेजेन्टेसन गर्दा ठिक हुन्छ भनेर मैले नै उहाँलाई सुझाव दिएको हो र त्यही अनुसार यो आयोजना भएको हुनाले सरकार गम्भीर छैन तयारीमा कि या निर्वाचन हुन्छ कि हुँदैन भनेर चाहिँ शङ्का खडा गरिराख्न आवश्यकै छैन। बरु त्यो वातावरणलाई अझ सहज बनाउँदै लैजाने, सबै असन्तुष्ट र आन्दोलनरत पक्षलाई पनि सहमतिमा ल्याएर निर्वाचनमा चाहिँ जाने कुरातिर सबैको सहयोग अपेक्षित छ। र म के आशा गर्छु भने आजको यो प्रेजेन्टेसनले हामीलाई भोटिङ मेसिनको महत्त्व, आवश्यकता, औचित्यबारे बुझ्न धेरै सहयोग पुगेको छ। र बाई the way प्रश्न उठाइदिनु भएको हुनाले मैले प्रधानमन्त्रीको हैसियतले निर्वाचनबारे पनि आफ्नो कुरा राखेँ। फेरि एकचोटि निर्वाचन आयोग र सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।